हामीले काम गर्न सकिन्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। र एकपटक तपाईँले यसमा एउटा मेम्बरसिप लिइसके पछाडि लाइफ टाइम मात्रै होइन, तपाईँको जेनेरेसन, भावी तपाईँको सन्ततिले पनि तपाईँले बनाएको एउटा प्लान, तपाईँले बनाएको एउटा बाटोभित्र रहेर उहाँहरूले पनि त्यसको एउटा प्रफिट लिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले यो तीनवटा कुरा तपाईँले बुझ्नुपर्छ। यो चाहिँ फर्स्ट फेज भयो है, एकदमै फर्स्ट फेज भयो, तपाईँले यो कुराहरू बुझ्नुपर्छ। Then अब तपाईँले विश्वास गर्नु पर्यो, तपाईँले जुन प्रोडक्टको बारेमा, जुन तपाईँले कम्पनीको बारेमा, जुन तपाईँले प्लानको बारेमा जब तपाईँले सिक्नुहुन्छ, जब तपाईँ अफिसमा गएर सिक्नुहुन्छ, जब तपाईँ तपाईँका लिडर्सहरूसँग सिक्नुहुन्छ, तपाईँले यो कुरा बुझिसके पछाडि अब तपाईँले विश्वास गर्नु पर्यो। विश्वास भन्दा ठुलो कुरो केही पनि हुँदैन दुनियाँमा। तपाईँले कति विश्वास गर्नुहुन्छ हैन, तपाईँ भित्रको जुन एउटा विश्वास छ नि त्यो नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँले हजार योद्धाहरूलाई तपाईँलाई जित्नको लागि सजिलो हुन्छ भनेर भन्छन्, हजार योद्धाहरूलाई तपाईँले जित्नको लागि सजिलो हुन्छ, तर तपाईँ आफूभित्रको जुन एउटा मनोबल हुन्छ नि, तपाईँभित्रको जुन एउटा विश्वास हुन्छ नि, त्यसलाई जित्न चाहिँ धेरै कठिन हुन्छ। यसो भन्दै गर्दा मैले किन यो कुरो भनिरहेको छु भने मैले त फिल्डमा गएर काम गरेको छु, तपाईँको घर घरमा गएर काम गरेको छु, तपाईँको आँगन आँगनमा आएर काम गरेको छु, तपाईँको क्याम्प क्याम्पमा आएर काम गरेको छु, तपाईँको रुम रुममा आएर क्याम्प गरेको छु। मसँग त्यस्ता धेरै एक्सपिरियन्सहरू छन्। मैले साना ठुला गरेर लाखभन्दा बढी ट्रेनिङ दिइसकेँ होला। तपाईँको घरमा आएर दिने ट्रेनिङ, तपाईँको रुममा आएर दिने ट्रेनिङ, तपाईँलाई अफिसमा बोलाएर दिने ट्रेनिङ लाखभन्दा बढी, लाखभन्दा। यो अहिले मैले जुन तपाईँलाई डिजिटल कन्फरेन्स यो मिटिङ गरिरहेको छु नि, यसले तपाईँले काम गर्नुहुन्न, यो त हामीले जानेको कुरा यसरी गर्ने हो भनेर तपाईँलाई सिकाउने मात्रै हो। काम गर्नको लागि त घर घरमा, काम गर्नको लागि त रुम रुममा, काम गर्नको लागि त एक एक व्यक्तिलाई तपाईँले भेटेर काम गर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईँले सिक्नु पर्यो, then तपाईँभित्र विश्वास हुन पर्यो, म यो काम गर्छु, जसरी पनि गर्छु, गर्न सक्छु भन्ने हुन पर्यो। Then positive thinking, positive थिङ्किङले मान्छेलाई कहाँ पुर्याउँछ? तपाईँ जे सोच्नुहुन्छ नि तपाईँ त्यही बन्नुहुन्छ। एगेन रिपिट, तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। संसारका ठुला ठुला ट्रेनरहरूले, संसारका ठुला ठुला मोटिभेसनल ट्रेनरहरूले त्यही भन्ने गर्नुहुन्छ, तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। तपाईँ एक महिनासम्म, तपाईँ एक वर्षसम्म तपाईँले जुन कुरा रिपिट गर्नुहुन्छ, जुन कुरा तपाईँले सोचिरहनुहुन्छ, तपाईँ त्यही बन्नुहुन्छ। जीवनमा सफलता र समृद्धि प्राप्त गर्नको लागि सर्वप्रथम तपाईँको सोचाइमा समृद्ध आउनुपर्छ भनेर भन्छ। तपाईँको सोचाइमा समृद्ध आउनुपर्छ। तपाईँको सोचाइमा समृद्ध नआइकन तपाईँ जतिसुकै फिल्ड वर्क गरे पनि, तपाईँ जतिसुकै मिटिङ गरे पनि, तपाईँ जतिसुकै मान्छेहरूलाई भेटे पनि, तपाईँले जतिवटा प्रोग्रामहरू तपाईँले फेसबुक लाइभबाट दिए पनि, तपाईँले डिएक्सनका भएभरका सबै खाले प्रोडक्टहरू फेसबुकमा हालेर प्रदर्शन गरे पनि तपाईँभित्रको सोचाइ चाहिँ एकदमै सानो छ, एकदमै गरिब छ, एकदमै सानो सोचाइ छ भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न। दुनियाँको कहावत नै यही नै हो, तपाईँले के सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ, तपाईँ के खानुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ, तपाईँले जे कुरा रिपिट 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 सोचिरहनुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। त्यस कारणले गर्दा यो पोजिटिभ थिङ्किङ भन्ने कुरा एकदमै, मैले तपाईँलाई एकदमै सिरियल वाइज यो कुरा भनिरहेको छु। नम्बर 1, तपाईँले लर्निङ गर्नु पर्यो, P1, P2 and P3। Number 2, learning गरेको कुरालाई तपाईँले विश्वास गर्नु पर्यो। नम्बर 3, तपाईँ जहिले पनि सकारात्मक सोच्नु पर्यो। तपाईँले सिक्नु भएको छैन, सकारात्मक मात्रै सोच्नुभयो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न। पहिलो कुरो सिक्नु पर्यो, दोस्रो कुरो विश्वास गर्नु पर्यो सिकेको कुरा, नम्बर थर्ड is तपाईँ जहिले पनि सकारात्मक सोच्नु पर्यो। यो तिनवटा कुरा भइसके पछाडि तपाईँ एक प्रकारको तपाईँ एउटा ट्रेनमा हुनुहुन्छ, तपाईँ एक प्रकारको राम्रो वेमा हुनुहुन्छ, तपाईँ एक प्रकारको काम गर्ने लाइनमा हुनुहुन्छ बल्ल। यो तिनवटा कुरा तपाईँले नबुझेसम्म तपाईँले डिसिजन गरेर केही पनि हुँदैन। धेरै साथीहरूले भन्ने गर्नुहुन्छ डिसिजन गर्नुहोस्, आज डिसिजन गर्नुहोस् भनेर भन्ने गर्छौँ हामीले पनि। र धेरै साथीहरूले मैले त निर्णय गरेँ, बिचरा तपाईँले केही बुझ्नु नै भएको छैन, अब तपाईँले कसरी निर्णय गर्नुहुन्छ? नबुझिकन गरेको निर्णय त एक दिन तपाईँको त्यो निर्णय तपाईँले छोड्नुपर्ने हुन्छ। तपाईँले जुन निर्णय गर्नुभएको छ, जुन एउटा कमिटमेन्ट गर्नुभएको छ, त्यो कमिटमेन्टलाई तपाईँले एक दिन छोड्नुहुन्छ। जुन तपाईँले तिनवटा कुरा अगाडिको कुरालाई सिरियसली लिनुभयो भने बल्ल मात्रै तपाईँले डिसिजन गर्नुहुन्छ। त्यस पछाडि तपाईँले कमिटमेन्ट गर्नुहुन्छ, प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। कमिटमेन्ट तपाईँले मलाई गर्ने होइन, कमिटमेन्ट त तपाईँले आफैलाई गर्ने हो। कमिटमेन्ट र प्रमिस भन्ने कुरा छ दुईवटा। मैले पनि धेरै त्यस्ता ट्रेनिङ प्रोग्रामहरूमा सिकेको कुरा। प्रमिस र कमिटमेन्ट हेर्दाखेरिमा सुन्दाखेरिमा उस्तै उस्तै हो जस्तो लाग्छ, तर प्रमिस र कमिटमेन्टमा धेरै कुरा फरक रहेछ। प्रमिस भनेको तपाईँले दुनियाँलाई गर्ने एउटा प्रतिबद्धता हो। प्रमिस म भोलि भेट्छु तपाईँलाई, प्रमिस म यो महिना पिभी गर्छु तपाईँलाई, सरी म यो महिना पिभी गर्छु, प्रमिस म डिएक्सनको प्रडक्ट युज गर्छु भनिन्छ। तर कमिटमेन्ट भनेको चाहिँ तपाईँले आफूले आफैलाई गर्ने कुरा हो। तपाईँले प्रमिस के गर्नुहुन्छ त्यसले कुनै धेरै ठुलो अर्थ राख्दैन। तपाईँले प्रमिस कतिजनालाई गर्नुहुन्छ त्यसले धेरै अर्थ राख्दैन। तपाईँले आफूलाई कमिटमेन्ट गर्नुभएको छ कि छैन? हामीले धेरै त्यस्ता साथीहरूलाई देखेका छौँ, एकदमै तपाईँको सिनियर स्ट्याटसमा पुगिसके पछाडि पनि बोल्ने कुरा, बताउने कुरा, भन्ने कुरा, बुझ्ने कुरा एकदम mini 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 छ। तपाईँ आफै मिनी मिनी हुनुहुन्छ, तपाईँ आफै डाउटमा हुनुहुन्छ भने तपाईँले गरेको कमिटमेन्ट कसले विश्वास गर्छ? अघि हाम्रो कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो नि 55,000 मान्छेहरू त्यसै बनेको होइन। 55,000 मान्छेहरू सन् 2003तिर, 2002तिर, 2004तिर जोडिएका मान्छेहरूको 12-14 हजार, 15,000, 18,000 छ भनेर भनिरहेको हामीले यही प्रोग्राममा देखिरहेको छौँ। 2007मा जोडिएको मान्छेले 55,000, यो त अझ थोरै हो भन्छु। हाम्रो यो 2007 भन्दा पछाडि जोडिने, अब यस पछाडि आउने लिडर्सहरू जति हुनुहुन्छ उहाँहरूको प्रोग्राममा, उहाँहरूको टिममा 2011मा, 2012मा जोडिएका साथीहरूको टिममा आज 1 लाखभन्दा बढी मान्छे छ। कतारबाट जोडिएका साथीहरू अहिले त्यो त एकछिन पछाडि उहाँहरूले भन्ने गर्नुहुन्छ। मैले पनि थोरै काम गरेको छु भन्ने मलाई लाग्छ। 55,000 थोरै हो यो 12-13 वर्षमा 55,000 मेरो टिममा, यो त अझ थोरै हो। हाम्रा जति कतारमा रहेका अरू थुप्रै लिडर्सहरूले गर्नुभएको छ नि, त्यति त हामीले पनि गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा तपाईँको यो कमिटमेन्ट चाहिँ तपाईँले आफूलाई गर्नुपर्छ, तपाईँले कमिटमेन्ट मलाई गर्ने होइन। अब अर्को कुरा, डेडिकेटेड भएर लाग्नु पर्यो काममा, यति समर्पित भएर काममा लाग्नु पर्यो। हरेक दिन तपाईँले समय छुट्याउनु पर्यो, हरेक दिन तपाईँले आफूलाई समय दिनु पर्यो, हरेक दिन तपाईँले सिक्नको लागि समय दिनु पर्यो। यदि हरेक दिनको हामीले एउटा चाहिँ नि स्केड्युल बनायौँ, टाइम एउटा फ्रेम बनायौँ भने त्यो अनुसार चाहिँ हामी काम गऱ्यौँ भने मात्रै हामीले सफलता प्राप्त गर्न सकिन्छ। हिजो 2007मा हामीले नबुझिकन यो डाइरेक्ट सेलिङ इन्डस्ट्रिज भनेको त चोइस होइन, बाई चान्स भेटिने कुरा हो भनेर लिडर्सहरूले भन्ने गर्छन्। र हामी धेरै त्यस्ता ट्रेनिङ प्रोग्रामहरू एटेन्ड गर्दाखेरिमा बाई चान्स यो मैले चुज गरेर, हिजो म स्कुल पढ्दै गर्दा, हिजो म कलेज युनिभर्सिटी पढ्दै गर्दा म भोलिको दिनमा डाइरेक्ट सेलिङ इन्डस्ट्रिजमा जोइन भएर काम गर्छु भनेर मैले पढेको होइन नि त। म कतार गइरहँदाखेरिमा पनि म आज भोलिको दिनमा म एउटा चाहिँ नि राम्रो एउटा प्रखर वक्ता हुन सक्छु, म घरमै बसेर चाहिँ नि राम्रो एउटा इन्कम लिन सक्छु, म घरमै बसेर चाहिँ नि एउटा राम्रो एउटा सोसियल एउटा स्ट्याटस बनाउन सक्छु भनेर मैले सोचेको थिइनँ नि। बाई चान्स म यो क्षेत्रमा आएँ र मैले ठाने कि मेरो लागि योभन्दा बेस्ट प्लेटफर्म अरू केही हुनै सक्दैन। किनभने कतारमा गएको साथीहरू अधिकांश 99% साथीहरू नेपालमा आएर तपाईँले अब त्यति धेरै तरक्की केही नै गर्न सक्नुहुन्न। लेखेर राख्नुहोस्, तपाईँले लेखेर राख्नुहोस्। दुबईमा गएका तपाईँ हजारौँ साथीहरू, लाखौँ नेपाली साथीहरू हुनुहुन्छ, नेपालमा आएर तपाईँले तरक्की त्यति धेरै गर्नु नै हुन्न। तपाईँलाई नेपालमा बसेर काम गर्न दिलै लाग्दैन। हामीले देखेका छौँ दुबईमा गएर आउने साथीहरूसँग पनि हाम्रो परलै भेट हुन्छ। तपाईँले भन्नुभयो होला म त बडो राम्रो जागिर गर्छु, 10,000, 11,000, 15,000 दिराममा जागिर गर्ने मान्छे हो, एउटा केटोले भनिदियो त भनेर भन्नु होला। हो, मैले भने तपाईँले नेपालमा आएर त्यस्तो परलै तरक्की काम केही नै गर्नुहुन्न। तपाईँ नेपालमा आएर 15 वर्ष त तपाईँ दुबईमै बस्नुहुन्छ। जसको राम्रो जागिर छ त्यो मान्छे 25 वर्ष बस्छ दुबईमा, 25 वर्ष बस्छ कतारमा। हाम्रो कतारमा केही साथीहरू हुनुहुन्छ राम्रो जागिर खाने मान्छेहरू, 40,000 दिराम, 40,000 रियल जागिर खाने साथीहरू पनि हुनुहुन्छ हाम्रो त्यहाँ कतारमा। उहाँहरू जिन्दगीभर कतारमा बस्नुहुन्छ, अब बुढो भएपछि नेपालमा आउनुहुन्छ बिचरा, तिनले के तरक्की गर्छन् त? उनले आफ्नो लागि त गरे, तर समाजको लागि के गरे भन्ने कुरा हो नि। आफ्नो लागि त सबैले गरेका छ त, आफ्नो लागि त सबैजनाले गरेका छ। तपाईँले समाजको लागि कति गर्नुहुन्छ त्यो चाहिँ मुख्य कुरा हो नि त। मलाई गर्व लाग्छ 2007मा म जोडिएर आज 1000 भन्दा बढी साथीहरू यो प्रतापले त के यति बोल्छ र मभन्दा 10 गुणा चाहिँ तपाईँको पावरफुल स्पिच दिन सक्ने साथीहरू अब आउँछन् एकछिन पछाडि। तपाईँ यो प्रोग्राममा अन्तिम समयसम्म बस्नुहोला, मैले भन्दा 10 गुणा बढी राम्रो चाहिँ तपाईँको प्रेजेन्टेसन दिन सक्ने साथीहरू आउँछन्। त्यो कसरी बन्यो? गर्व लाग्छ ती साथीहरूले हरेक दिन आज यति बेला मिडल इस्टमा मलाई लाग्छ 60 भन्दा बढी प्रेजेन्टेसन प्रोग्राम, जुम प्रोग्राम भइरहेको छ। अब यति बेला त हाम्रो धेरै साथीहरू यो प्रोग्राममा जोडिनु भएको होला, हाम्रो लिडरले प्रोग्राम दिँदैछ भनेर, अथवा उहाँहरूले फेसबुक लाइभबाट पनि हेरिरहनु भएको होला। 60 भन्दा बढी यति बेला जुम प्रेजेन्टेसन चलिरहेको छ। जति बेला पनि प्रताप कँडेल हाम्रो सिनियर लिडर हो भनेर भन्छ नि त, किन भने that's called legacy भन्छ त्यसलाई, हैन? त्यो ठाउँ हामीले बनाएका छौँ। त्यस कारणले गर्दा गर्व लाग्छ। र तपाईँ जति पनि यस क्षेत्रमा आइरहनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूलाई म विशेष एउटा स्वागत गर्न चाहन्छु। र आउँदा दिनहरूमा यहाँहरूले एक किसिमको प्लानिङ बनाएर काम गर्नुभयो भने, सिकेर अगाडि बढ्नुभयो भने साँच्चै यहाँहरूले सफलताको ताज पहिलाउन सक्नुहुन्छ, पहिरिन सक्नुहुन्छ र फाइनल्ली हाम्रो एउटा टिम बन्छ। हेर्नुहोस् त, यति ठुलो टिम बन्छ त जब हामी सिक्छौँ, जब हामी एउटा सिस्टममा बस्छौँ, त्यस पछाडि हामीले एउटा वेल टिम बनाउन सक्छौँ। मसँग धेरै समय नभएको कारणले गर्दा म अन्तिम अन्तिमतिर आइपुगिसकेको छु। फाइनल्ली हामीले छाडेर जाने त केही पनि होइन, मरेर जाँदा त लाने त केही पनि होइन। छाडेर जाने भनेको कृति छोडेर जाने हो। कृति तपाईँले जीवनभर के गर्नुभयो त्यो चाहिँ मुख्य कुरा हो। जीवनभर तपाईँले कतिजना मान्छेलाई सहयोग गर्नुभयो त्यो चाहिँ मुख्य कुरा हो। आज अरबौं कमाउने मान्छेहरू पनि सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने अवस्था हाम्रो आँखा अगाडि ताजा छ। अरबौं कमाउने मान्छेहरू, अरबौं प्रपर्टी भएका मान्छेहरू पनि सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट खाएर सुतेको हामीले देखेका छौँ, हामीले हेरेका छौँ। किन आज अरबौं कमाउने मान्छेका, धनाढ्य मान्छेका छोराछोरीहरू पनि कुलतमा फसेका छन्। विभिन्न खाले कुलत धन्दामा गाँजा, भाङ, धतुरो, हैन, विभिन्न खाले चाहिँ तपाईँको ड्रग्समा चाहिँ मान्छे लागेको छ। किन? मान्छे सन्तुष्ट छैन, मान्छे खुसी छैन, मान्छे सन्तुष्ट छैन, मान्छे खुसी छैन, मान्छे मोटिभेट छैन, मान्छे डिमोटिभेट छ, मान्छे हारेको जस्तो महसुस गरेको छ, मान्छे 25 वर्षमै मान्छे 60 वर्षको व्यक्तिको जस्तो कुरा गर्छ, मैले त जिन्दगीमा केही पनि गर्न सकिनँ भनेर भन्छ। मान्छे 35 वर्षको छ, फेरि पनि उसले मैले त जीवनमा केही पनि गर्न सकिनँ भनेर भन्छ। हो, ती त्यस्ता मान्छेहरूको लागि, ती त्यस्ता मान्छेहरूको तुलनामा आज हामी जति पनि व्यक्तिहरू यस क्षेत्रमा लाग्नु भएको छ, लागिरहेका छौँ, हामीले धेरै राम्रो काम गरेका छौँ, हामीले धेरै राम्रो काम गरेका छौँ। मलाई गर्व लाग्छ जहिले पनि, म प्राउड फिल गर्छु, मैले जुन काम गरिरहेको छु म प्राउड फिल गर्छु। त्यही भएर नै मैले आजभन्दा 4-5 वर्ष अगाडि नै जब क्विट गरेर मैले यो काम गरिरहेको छु। आजको दिनमा पनि धेरै साथीहरू राम्रो स्ट्याटस भइकन पनि काम छोडेर यो गर्न सकिरहेको छैन। किन? म प्रश्न गर्छु यहाँहरूलाई, किन? डाउट छ नि तपाईँलाई, तपाईँलाई डाउट छ, तर तपाईँले मिठा मिठा कुरा गर्नुहुन्छ। कुराले मात्रै काम चल्दैन भन्छु म। हाम्रो जति पनि यहाँ जो हाम्रा जुनियर साथीहरू हुनुहुन्छ, जो भर्खर भर्खर जोडिरहनु भएका साथीहरू हुनुहुन्छ, कुराले मात्रै चिउरा भिज्दैन भनेर हाम्रा श्रद्धेय नेता जननेता मदन भण्डारीले भनेका छन्। कुराले मात्रै चिउरा भिज्दैन, चिउरा भिज्नको लागि पानी चाहिन्छ, भएसम्म दुध चाहिन्छ, चिनी खुदो सबै खाले चाहिन्छ। त्यस कारणले गर्दा कुरा मात्रै गर्नभन्दा पनि म हाम्रा जति पनि साथीहरू हुनुहुन्छ काम गरेर देखाउनुपर्छ। कुरा गर्ने मान्छेहरू त 2 वर्ष पछाडि हराएर जान्छन्, 3 वर्ष पछाडि हराएर जान्छन्। हामीसँग पनि धेरै कुरा गर्ने साथीहरू हुनुहुन्थे, उनीहरू आज बत्ती बालेर खोज्नुपर्ने हुन्छ। उनीहरू आज 10वटा नेटवर्क चारेर फेरि आजको दिनमा डिएक्सन नै राम्रो रहेछ भनेर आएका छन्। त्यस कारणले गर्दा कुरा मात्रै भन्दा पनि यहाँहरूले काम गर्नु होला, रिजल्टलाई मान्छेले विश्वास गर्ने हो। यति कुराहरू मैले तपाईँहरूलाई राखेँ र आजको यो प्रोग्राममा देश तथा विदेशबाट जति पनि व्यक्तिहरू जोडिरहनु भएको छ, मैले तपाईँलाई 5-6वटा कुरालाई विशेष फोकस गरेँ। तपाईँ सिक्नै पर्छ। तपाईँ अब हिजोको जस्तो अब मैले नसिके पनि हुन्छ, नेटवर्क मार्केटिङ डाइरेक्ट सेलिङ बिजनेसमा यो त सबै विन विन हुने रहेछ, यहाँ त सजिलै हामी जित्न सकिन्छ भन्ने यो किसिमले तपाईँले नबस्नुहोस्। कि तपाईँ डायमन्ड मात्रै तपाईँको चाहिँ प्लानिङ हो र, के तपाईँको रुबी मात्रै प्लानिङ हो र, के तपाईँ मासतिर जानु पर्दैन, के तपाईँ क्राउन डायमन्ड बन्नु पर्दैन, के तपाईँ र म क्राउन एम्बेसडर बन्ने होइन? क्राउन एम्बेसडर बन्ने हो भने आजैको सिकाइले त नपुग्ला। आज तपाईँले जति जान्नु भएको छ त्यतिले मात्रै त नपुग्ला। तपाईँ सिक्नु पर्यो, सिकाइप्रति तपाईँको एकदमै अहोरात्र सिकाइलाई तपाईँले ध्यान दिनु पर्यो, विश्वास गर्नु पर्यो, कमिटमेन्ट गर्नु पर्यो, डिसिजन गर्नु पर्यो। यी सबै कुराहरू जब तपाईँले र मैले गर्छौँ नि, तब मात्रै हामी विनर बन्न सक्छौँ। डाइरेक्ट सेलिङ बिजनेस घरमा बसेर त्यत्तिकै भइहाल्ने बिजनेस होइन। यसरी मात्रै चाहिँ नबुझिदिनुहोस् तपाईँले। घरमा बसेर त्यत्तिकै भइहाल्छ, मैले पढेको छैन, मैले जानेको छैन, मैले नजान्दा नजान्दै पनि यति यति भयो भनेर अब बस्न हुँदैन। अब भयो त्यति भयो, त्योभन्दा माथि हुँदैन। लेखेर राख्नुहोस्, जति भयो भयो, त्योभन्दा माथि अब हुँदैन। तपाईँ क्राउन एम्बेसडरै भए पनि, तपाईँ क्राउन एम्बेसडरै भए पनि तपाईँको बोनस जम्मा 5000 दिराम आयो भने के गर्नुहुन्छ? 5000 दिरामले क्राउन एम्बेसडर हुँदाखेरिमा त तपाईँसँग त 1 लाख दिराम आउनुपर्छ, मिनिमम पनि 1 लाख दिराम आउनुपर्छ, त्यो पनि थोरै भयो। हामीले त क्राउन एम्बेसडर हुँदाखेरिमा 3 करोडको ड्रिम देखाएको छौँ। हामीले त क्राउन एम्बेसडर हुँदा 3 करोडको चाहिँ नेपाली 3 करोडको ड्रिम देखाएको छौँ हामीले। हामी कतारमा यही भनेर चाहिँ सिकाउने गर्छौँ साथीहरूलाई, हुन्छ पनि। जति पनि साथीहरू जो अहिले हाम्रा सर्कलमा जति पनि लिडर्सहरू जोइन हुनुभएको छ, 1.5-2 करोड 3 करोड क्राउन एम्बेसडर भएपछि हुन्छ। त्यस कारणले गर्दा तपाईँ क्राउन एम्बेसडर भइरहँदाखेरिमा लेख्रेका 3000 दिराम तपाईँले 3000 रियल तपाईँले देखाउनुहुन्छ भनेदेखि त्यो क्राउन एम्बेसडर भएको मजा आउँदैन। त्यस कारणले गर्दा तपाईँहरू डेडिकेट भएर अब यहाँहरूले काम गर्नुहोला भन्दै मेरो समय जति थियो समयभन्दा मैले 1 मिनट अगाडि नै प्रोग्राम सकेँ। यसलाई भनिन्छ बिजनेस। त्यस कारणले गर्दा समयलाई हाम्रा जति पनि साथीहरू हुनुहुन्छ, जो पूर्ववक्ता साथीहरू जति कुराहरू भन्नुभयो एकदमै फाइन। योभन्दा पछाडि पनि राम्रो प्रोग्राम छ, आधाभन्दा बढी स्पिकरहरू बाँकी हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले धेरै टाइम लिनुभन्दा पनि हामीले टाइमलाई कसरी बचाउने भन्ने कुरामा ध्यान दिनुपर्छ भन्दै यसलाई भनिन्छ बिजनेस, जसले समयभन्दा अगाडि नै त्यो काम सक्यो, that's called business. यति कुराहरू राख्दै मैले आजको कार्यक्रमबाट बिदा हुन चाहेँ। Thank you and God bless you.
Thank you very much Pratap sir. अत्यन्तै ऊर्जावान शैलीमा प्रताप सरले आजको सेसन दिनुभयो। पक्कै पनि जब म प्रताप सरलाई युएमा भेटेको थिएँ 2020 फेब्रुअरीमा, म पनि उहाँलाई भेट्दाखेरि अत्यन्तै उत्साहित भएको थिएँ। त्यही उत्साह तरिकाले, त्यही जस्ताको त्यस्तै तरिकाले प्रताप सरले आज सेसन दिनुभयो। अत्यन्तै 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 ऊर्जावान लिडर हुनुहुन्छ मिडल इस्टको र जाँदा जाँदै अत्यन्तै गोल्डन सेन्टेन्स भनेर जानुभयो, त्यो मान्छेले गर्छ बल्ल बिजनेस जसले हरेक कुरा समयमै गर्छ भनेर। तपाईँलाई फेरि सत सत प्रणाम गर्दै Pratap sir, thank you so much Pratap sir. तपाईँ व्यस्त समयको बावजुद पनि आएर हामीलाई धेरै कुराहरू सेयर गर्नुभयो। अब मित्रहरू, कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। हामीलाई यति बेला तपाईँहरूले।